नेपालको शेयर बजार, यो शब्द सुन्ने बित्तिकै कस्तो जटिल कुरा हो जस्तो लाग्छ हैन त? तर के साँच्चै त्यस्तै हो? आज हामी यही रहस्यलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ, खास गरी यो यात्रा भर्खरै सुरु गर्न लाग्नुभएकाहरूका लागि। ल आउनुहोस्, यसलाई सँगै मिलेर केलाउँ। नेप्से बढ्यो, आइपिओ खुल्यो, बुलिश ट्रेन्ड हो, यस्ता शब्दहरूले सुरु सुरुमा त कसलाई पो अल्मल्याउँदैन र, तर चिन्ता लिनु पर्दैन। यो छोटो चर्चाको अन्त्यसम्ममा यी सबै शब्दहरू नौलो लाग्ने छैनन्, यो पक्का हो।
ल, अब यात्रा सुरु गरौँ पहिलो खण्डबाट, नेपालको शेयर बजारको मैदान। हेर्नुहोस्, कुनै पनि खेल खेल्नुभन्दा पहिले मैदान कस्तो छ भनेर चिन्नु त पर्यो नि, हैन? आखिर यो सबै किनबेच हुने मुख्य ठाउँ चाहिँ हो कुन त?
यो ठाउँ हो नेप्से, जसको पूरा रूप हो नेपाल स्टक एक्सचेन्ज। यसलाई शेयर बजारको मुटु नै भन्दा पनि हुन्छ। सोच्नुहोस् न, यो एउटा यस्तो डिजिटल मञ्च हो जहाँ एकातिर कम्पनीहरूले आफ्नो स्वामित्वको ससानो हिस्सा बेच्न राख्छन् भने अर्कोतिर हामी तपाई जस्ता लगानीकर्ताहरूले त्यो हिस्सा किन्छन्।
अब यो प्रणाली रातारात बनेको भने पक्कै होइन। सन् 1993मा नेप्सेको आधिकारिक स्थापना भयो। त्यसअघि छरिएर हुने कारोबारलाई यसले एउटा औपचारिक र व्यवस्थित संरचना दियो। भन्नुपर्दा आज हामीले देखिरहेको यो आधुनिक बजारको जग बसाल्ने काम त्यही बेला भएको हो।
ल, मैदानको कुरा त भयो, तर हरेक खेलमा नियम बनाउने रेफ्री र खेलाडीलाई मैदानसम्म ल्याउने कोच पनि त हुन्छन् नि। हो, हाम्रो दोस्रो खण्ड नियम निर्माता र सहजकर्तामा हामी यही बजारका मुख्य पात्रहरू को को हुन् भनेर चिन्नेछौँ।
यहाँ मूलत तीन पात्रहरू छन्। पहिलो सेबोन अर्थात् नेपाल धितोपत्र बोर्ड। यो भनेको खेलको रेफ्री जस्तै हो, जसले बजारको नियम कानून बनाउँछ र सबैले त्यो पालना गरे नगरेको निगरानी गर्छ। दोस्रो नेप्से, जुन हामीले अघि नै भन्यौं, यो त खेल मैदान नै भइहाल्यो जहाँ वास्तविक किनबेच हुन्छ। अनि तेस्रो पात्र हो ब्रोकर, जसले हामी जस्ता सर्वसाधारणलाई मैदानमा लगेर सेयर किन्न र बेच्न मद्दत गर्छ।
ल, अब कुरा गरौँ त्यो पहिलो ढोकाको, जहाँबाट धेरैजसो नयाँ लगानीकर्ताहरू शेयर बजारमा प्रवेश गर्छन्। हो, हाम्रो तेस्रो खण्डको विषय हो पहिलो पाइला अर्थात् आइपिओ।
आइपिओ भन्ने शब्द त हामी कति सुन्छौँ नि, हैन? यसको पूरा रूप हो इनिसियल पब्लिक अफरिङ, अर्थात् कुनै पनि कम्पनीले पहिलो पटक सर्वसाधारणलाई आफ्नो सेयर बेच्ने प्रक्रिया। कल्पना गर्नुहोस् त, एउटा कम्पनी छ जसलाई आफ्नो व्यापार बढाउन पैसा चाहिएको छ। अब उसले के गर्छ? आफ्नो कम्पनीको स्वामित्वको सानो हिस्सा पहिलोपटक हामी तपाई जस्ता सर्वसाधारणलाई बेच्छ। हो, यही प्रक्रिया नै आइपिओ हो। र यो प्रक्रिया पूरा भएपछि त्यो कम्पनी सार्वजनिक बन्छ र त्यसको सेयर नेप्सेमा किनबेच हुन सुरु हुन्छ।
ल, मैदान चिनियो, खेलाडीहरू पनि चिनियो, अनि बजारमा पस्ने तरिका पनि थाहा पायो। अब पालो आएको छ बजारकै भाषा सिक्ने। हाम्रो चौथो खण्डमा हामी लगानीकर्ताहरूले बारम्बार प्रयोग गर्ने केही महत्त्वपूर्ण शब्दहरूको अर्थ के हो भनेर बुझ्नेछौँ।
तपाईहरूले समाचारमा अथवा साथीभाइबाट सुन्नुभएकै होला, आज त बजार हरियो भयो वा बजार ह्वात्तै बढ्यो। तर यो बढ्यो भन्नुको वास्तविक अर्थ चाहिँ के हो त? जब बजारमा धेरैजसो सेयरहरूको मूल्य लगातार उकालो लागिरहेको हुन्छ, हो त्यही अवस्थालाई प्राविधिक भाषामा बुलिश ट्रेन्ड भनिन्छ। यो भनेको बजारमा सकारात्मकता छाएको छ र लगानीकर्ताहरूको आत्मविश्वास पनि बढेको छ भन्ने संकेत हो। अब हरेक उकालोपछि ओह्रालो त आउँछ नै। बुलिसको ठिक उल्टो हो बेयरिस ट्रेन्ड। जब सेयरको मूल्य लगातार घट्न थाल्छ र बजारमा निराशा छाउन थाल्छ, त्यो अवस्थालाई बेयरिस भनिन्छ। यो सम्झिन एकदमै सजिलो छ। साँडे बुलले आफ्नो सिङले माथि उचाल्छ, त्यसैले बजार माथि जाँदा बुलिस। भालुले चाहिँ आफ्नो पन्जाले तल झार्छ, त्यसैले बजार तल आउँदा बेयरिस। अब अर्को शब्द छ हकप्रद सेयर। कहिलेकाहीँ कम्पनीहरूलाई फेरि पैसा चाहियो भने उनीहरूले बाहिर नयाँ लगानीकर्ता खोज्नुको सट्टा आफ्नै पुराना र विश्वासी शेयरधनीहरूलाई एउटा मौका दिन्छन्। उनीहरू भन्छन्, ल हामी थप सेयर जारी गर्दैछौँ, तर यो किन्ने पहिलो हक तपाईहरूकै हो। हो, यही पहिलो हकलाई नै हकप्रद सेयर वा राइट सेयर भनिन्छ।
त्यस्तै तपाईले ब्लु चिप स्टक्स भन्ने पनि सुन्नुभएको होला। बजारमा केही कम्पनीहरू हुन्छन् नि जो एकदमै ठूला, पुराना, नाम चलेका र आर्थिक रूपमा पनि अत्यन्तै बलिया हुन्छन्। हो, यस्तै कम्पनीहरूको सेयरलाई ब्लु चिप स्टक्स भनिन्छ। सामान्यतया यिनीहरूमा लगानी गर्दा जोखिम अलिक कम हुन्छ भनेर मानिन्छ।
अहिलेसम्म हामीले एउटा एउटा रुखको कुरा गर्यौं, अब भने पुरै जंगललाई हेर्ने बेला भएको छ। हाम्रो पाँचौं खण्डमा हामी बजारको नाडी छाम्नेछौँ। मतलब कुनै एउटा कम्पनीको सेयरको मात्र होइन, पुरै बजारको स्वास्थ्य कस्तो छ र कुन दिशातिर जाँदैछ भनेर कसरी थाहा पाउने त्यो बुझ्नेछौँ।
जसरी डाक्टरले शरीरको तापक्रम नाप्न थर्मोमिटर प्रयोग गर्छन्, त्यसैगरी बजारको स्वास्थ्य नाप्ने पनि एउटा मिटर हुन्छ। हो, त्यो मुख्य सूचक नै नेप्से परिसूचक वा नेप्से इन्डेक्स हो।
जब हामी समाचारमा सुन्छौँ नि, आज नेप्से यति अङ्कले बढ्यो वा यति अङ्कले घट्यो भनेर, त्यो भनेको यही परिसूचकको कुरा हो। खासमा यसले के गर्छ भने बजारमा भएका धेरै कम्पनीहरूको समग्र प्रदर्शनको एउटा औसत निकाल्छ, जसले हामीलाई बजार कुन दिशामा गइरहेको छ भन्ने सङ्केत दिन्छ।
ल, बजार बढ्छ घट्छ यो त बुझियो, तर अब सबैभन्दा ठूलो प्रश्न, आखिर कुन चाहिँ त्यस्तो अदृश्य शक्ति हो जसले यो परिसूचक र हरेक सेयरको मूल्यलाई दिनौं माथि तल चलाइरहेको हुन्छ? यसको पछाडिको सबैभन्दा मुख्य कारण के होला?
र त्यो शक्तिको नाम हो माग र आपूर्ति। यो शेयर बजारको सबैभन्दा आधारभूत र सबैभन्दा शक्तिशाली सिद्धान्त हो। सोच्नुहोस् त, जब कुनै एउटा शेयर किन्न चाहने मान्छेको भिड लाग्छ तर बेच्न चाहने कम हुन्छन्, तब के हुन्छ? स्वाभाविक रूपमा त्यसको मूल्य बढ्छ। अनि ठिक उल्टो, जब बेच्न चाहने त धेरै छन् तर किन्न खोज्ने कोही छैन, तब मूल्य घट्छ। बस यति नै हो।
ठिक छ, माग र आपूर्तिले बजार चलाउँछ, यो त नियम भयो। तर एकछिन सोच्नुहोस् त, त्यो माग र आपूर्ति सृजना गर्ने मानिसको मनलाई चाहिँ केले चलाउँछ? के त्यो डर हो, लोभ हो, बजारको हल्ला हो वा कुनै कम्पनीमाथिको विश्वास हो? यही प्रश्नले हामीलाई बजारको गणितबाट मानिसको मनोविज्ञानको गहिरो संसारमा पुर्याउँछ। त्यसैले अर्को पटक जब बजार घटबढ भएको देख्नुहुन्छ, याद राख्नुहोला, त्यसको पछाडि अङ्कहरू मात्र होइन, हजारौं मानिसहरूको भावना पनि जोडिएको हुन्छ।